दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। को हुन् धर्मेन्द्र प्रधान जसको राजीनामा माग्दै कक्रोच पार्टी निरन्तर आन्दोलनमा छ? पपुलिजमको लहर बीच सङ्कटमा दलहरू, 12 बुँदेका साझेदारहरू मिल्नुपर्ने प्रस्ताव। मतदाताले नै दले रासपा सांसद गणेश पौडेललाई कालो मोसो र छोरालाई भेट्न पुगेका बाबु पनि पक्राउ। शङ्कर ग्रुप विरुद्ध एक महिनामै 5 मुद्दा दायर। तस्करी र लागु औषध रोक्न सीमा क्षेत्रमा गृहमन्त्रीको सक्रियता। डीडीसीको वार्षिक कारोबार 4 अर्ब नाग्यो। प्रचार बालेन सरकारको भूमिका बारे तारिफ। उच्च र विशेष अदालतको आदेशमा बदर गर्दै माग गर्दै व्यवसायी दीपक भट्ट सर्वोच्च अदालत पुगे र पश्चिम एसियाको द्वन्द्वबारे नेपालको धारणा यथावत, वार्ता र कूटनीतिकबाट समाधान गर्नुपर्ने आग्रह। सरकारका गतिविधिका कारण न्यायिक स्वतन्त्रता जोखिममा परेको मानव अधिकार संस्थाहरूको ठहर। काङ्ग्रेसभित्र ध्रुवीकरण तीव्र, भेटिएका मिलन बिन्दु अब के कसरी जालान् त? पूर्णबहादुर खड्का र गगन थापा बीच किन भइरहेको छ यस्तो दधार? जान्नेलाई छान्ने बाचा आफ्नालाई तान्ने बाटोमा सरकार देखियो। वाम लोकतान्त्रिक गठबन्धन बनाउन नेकपाको पहल अझै पनि बनेन खाका। नयाँ राजदूत नियुक्त गर्न नसकेको सरकार पुरानाको म्याद थपेर काम चलाउँदै। विद्यार्थीको प्रश्न, कानुन बनाउने सांसद नै किन कुर्सी फुटाउँछन्? बालेन सरकार विरुद्ध 4 वाम एक ठाउँमा प्रचण्डले सुनाए घेराबन्दीको सूत्र। विद्युत व्यापारमा निजी क्षेत्र सहभागी गराउन सरकार सकारात्मक। चिकित्सा शिक्षा सुधारमा गोविन्द केसीलाई जति धन्यवाद दिए पनि पुग्दैन, मन्त्री सस्मित पोखरेल। हामी कहाँ चुक्यौं, किन यस्तो भइरहेको छ? प्रचण्ड निराश। सीमाको अनुगमन म आफै जाँदा स्टन भने अब स्पेसल टास्क फोर्सले गर्छ, सबै जिम्मेवारी लिन्छ, गृहमन्त्री गुरुङको भनाई। प्रधानमन्त्री बालेनको स्वकीय सचिवालयमा 27 जनालाई नियुक्त गरियो। 2 सातादेखि व्यापारी र व्यवसायीहरूसँग संवाद गर्दै व्यस्त छन् प्रधानमन्त्री बालेन्द्र शाह। के अब सुशासन आउला त? म्यान पावर व्यवसायीहरूको आक्रोश, सरकारले योजनाबद्ध आक्रमण गर्यो, सधैँ साथ दिन्छौँ भन्नेहरू सत्तामा पुगे पुरा गर्लान् त, डाक्टर केसीको माग। र सम्झौतापछि कुटिए मिटर ब्याजी पीडित साहु महाजनले उठाए लिखित खारेजीमा प्रश्न। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। छोरालाई भेट्न पुगेका बाबु पनि पक्राउ। शङ्कर ग्रुप विरुद्ध एक महिनामै 5 मुद्दा दायर। बैंकिङ कसुरको अभियोगमा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल कारागार चलान भएका छन्। बैंकबाट लिएको कर्जा दुरुपयोग गरेको स्पष्ट भएको भन्दै उच्च अदालत पाटनले उनलाई बिहिबार थुनामा पठाएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई बुधबार दिल्ली बजार कारागार अगाडि पक्राउ गरेको छ। उनी छोरा सुलभ अग्रवाललाई भेट्न जाने क्रममा पक्राउ परेका हुन्। सुलभ अग्रवाललाई भेट्न जाने क्रममा पक्राउ परेका हुन्। विभिन्न बैंकबाट लिएको कर्जा दुरुपयोग गरेको अभियोगमा 28 जेठमा उनी विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दायर भएको थियो। उच्चका न्यायाधीश द्वय अर्जुन प्रसाद कोइराला र कबीर प्रसाद न्यौपानेको इजलासले थुनामा पठाउने आदेश दिएको हो। जगदम्बा स्टिलको नाममा विभिन्न बैंकबाट लिएको 42 करोड 14 लाख रुपियाँ दुरुपयोग गरेको अभियोगमा शङ्करलाल, उनका छोराहरू शालिक र सुलभ तथा बिचौलिया दीपक भट्ट विरुद्ध गत 28 जेठमा मुद्दा दायर भएको थियो। सो कम्पनीले विभिन्न बैंकहरूबाट व्यवसायका लागि भनेर लिएको कर्जा भट्टको इन्फिनिटी होल्डिङ्समा लगेर सेयर कित्ता लगायतका लगानी गरी दुरुपयोग गरेको अभियोग थियो। त्यसमै टेकेर अदालतले थुनामा राख्ने आदेश दिएको हो। कर्जाको दुरुपयोगमा मद्दत पुर्याएको देखिएको भन्दै उनलाई थुनामा पठाउने आदेश दिएको छ। अदालतको आदेशमा भनिएको छ, यी प्रतिवादी, सहप्रतिवादी र सहायक सबैलाई अब जेलमा हाल्ने जस्तो स्थिति देखिएको छ। शालिक अग्रवाल र सुलभ अग्रवाल समेत एकै परिवारका सदस्य रही खाता सञ्चालनमा समान भूमिका रहने सदस्यका रूपमा रहेको अवस्थामा खाता सञ्चालक यी प्रतिवादीबाट रकम दुरुपयोगको ज्ञान नभएको भन्ने अवस्था नदेखिँदा एवं प्रतिवादीको बैंक खाता प्रयोग गरी जटिल तरिकाले भएको कम्पनीको नाममा इतर उतर गरेको देखिएको छ भने यिनीहरूले बैंकको पैसा लुट्ने जस्तो देखिएको भन्दै उनीहरूलाई डबल मुद्दा चलेको छ। बिचौलिया दीपक भट्टमाथि अनुसन्धान गर्ने क्रममा शङ्कर ग्रुपको पनि वित्तीय अपराध बाहिरिएको थियो। सो ग्रुपसँग मिलेरै उनको सरकारलाई नै प्रभावितमा पारी अपराध गर्दै आएको अनुसन्धान गर्ने निकायको दावी छ, जसमा शङ्कर ग्रुपका 3 पुस्ता विरुद्ध पनि मुद्दा दायर भएको छ। शङ्कर लालका छोराहरू सुलभ र साहिल बुहारी सुभी अग्रवाल, नाति कृषक अग्रवाल समेत मुद्दा चलाइएको छ, जसमा साहिल, सुभी र किर्भी फरार सूचीमा छन् भने एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध दायर भएको सम्पत्ति शुद्धिकरणको कसुरमा पनि दीपक, सुलभ र सुभीलाई प्रतिवादी बनाइएको छ। पपुलिजमको लहरबीच सङ्कटमा दलहरू, 12 बुँदेका साझेदारहरू मिल्नुपर्ने प्रस्ताव। लामो समय त्याग, बलिदान र ऐतिहासिक जनआन्दोलन र राजनीतिक सङ्घर्ष मार्फत प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति बेला इतिहासकै गम्भीर र जटिल मोडमा पुगेको विश्लेषण हुन थालेको छ। विशेष गरी जेनजी आन्दोलनपछि देखिएको लोकतन्त्रका पहरेदार दलहरूको तीव्रता र नयाँ पपुलिजम शक्तिहरूको उदयसँगै चिन्ता र बहस सिर्जना भएको छ। एउटा पक्ष परम्परागत राजनीतिक दलको नेतृत्वको असफलता, भ्रष्टाचार र निराशाजनक बीच उदाएका नयाँ शक्तिहरू र राजावादी लहरले व्यवस्था सङ्कटमा परेको दावी गरिएको छ। अर्कोतर्फ सत्तामा रहेका पात्रहरूको विधिहीनता र फेसबुके शासन शैलीले संविधान र संसदीय मर्यादामाथि नै धावा बोलेको आरोप लागिरहेको छ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामशरण यादवले वर्तमान सत्तामा लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू हाबी भएको भन्दै गम्भीर चिन्ता समेत व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेतर्फ लक्षित गर्दै उनले युएनडिपी जस्ता अन्तर्राष्ट्रिय निकायमा काम गरेका विधानहरूबाटै सङ्घीयता खारेज गर्ने जस्ता अभिव्यक्ति आउनु राणाकालीन सोचतर्फ मुलुकलाई फर्काउने खतरा रहेको टिप्पणी गरेका छन्। यादव भन्छन्, हामीले विधान भनेर विश्वास गरेका मानिसहरू नै सङ्घीयता खत्तम गर्ने कुरा गर्छन् भने त्यो देशका लागि गम्भीर समस्या हुनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको लोकतन्त्रमाथि व्यवस्था अपरिहार्य भएको भन्दै यसलाई पूर्ववत अवस्थामा फर्काउनु पर्ने आवश्यकता रहेको टिप्पणी गरेका छन्। उनले चुनाव हुँदैमा लोकतन्त्रको सुनिश्चितता नहुने र चुनाव कुन स्थिति, वातावरण र उद्देश्यका साथ भयो भन्ने कुरा मुख्य भएको बताएका छन्। हाल संविधान संशोधन भन्दा पनि संविधानको रक्षा गर्नु मुख्य चुनौती भएको उनले दावी गर्दै आएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नानकाजी श्रेष्ठले सरकारको कार्यशैलीका कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको बताएका छन्। सरकारले समाजलाई विभाजित गर्दै राज्यलाई फाँसीवादतर्फ धकेलेको र संविधान संशोधनका नाममा लोकतान्त्रिक मूल्य मान्यता सिद्ध्याउन लागेकाहरूलाई हटाउनु पर्ने समेत उनले चलखेल गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाह सभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्रीको कार्यशैलीलाई अधिनायकवादी र अराजकको संज्ञा दिएका छन्। उनले देशको राष्ट्रियता, संविधान र लोकतान्त्रिक व्यवस्था इतिहासकै गम्भीर सङ्कटमा परेको दावी गर्दै संसदले पास गरेका व्यवस्था प्रधानमन्त्रीले फेसबुकबाटै रद्द गर्नुले विधि पद्धतिको उपहास भएको बताएका छन्। गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनता र गणतन्त्र बचाउन 12 बुँदे समझदारीका साझेदारहरू दलहरू काङ्ग्रेस, मधेसवादी र वामपन्थी शक्तिहरू बीच पुनः नयाँ मोर्चाबन्दी हुनुपर्ने प्रस्ताव अघि सारेका छन्। राष्ट्रिय स्वाधीनताको प्रश्न पेचिलो र संवेदनशील मोडमा पुगेको भन्दै उनले यसको रक्षाका लागि दलहरू बीच साझा धारणा बन्नु आवश्यक रहेको बताएका छन्। के साँच्चीकै लोकतन्त्र खतरामा छ? नेपालको पछिल्लो राजनीतिक दृश्यमा सूक्ष्म रूपमा निहाल्दा केही प्रमुख आयामहरू खडा भएको देखिन्छ। नम्बर 1, पपुलिजम र संस्थागत मर्यादा बीचको टकराव। रवि लामिछाने, बालेन शाह र डाक्टर स्वर्णिम वाग्ले जस्ता पात्रहरूको उदय जनआक्रोश र पुराना दलहरूप्रतिको तीव्रताको जग पनि बनेको हो। तर कार्यपालिका चलाउँदा अपनाइएको स्टन्ट वा फेसबुकबाट निर्णय गर्ने पपुलिजम शैलीले कानुनी शासन र संसदको सर्वोच्चतालाई उपेक्षा गरेको देखिन्छ। संसद र कानुनी प्रक्रियालाई बाइपास गर्दा दीर्घकालमा लोकतान्त्रिक संस्थाहरू कमजोर बन्ने जोखिम रहन्छ भन्ने कुरो प्रश्न छ। नम्बर 2, संघीयता र संविधानमाथि प्रश्न चिन्ह। रासपाका कतिपय नेताहरूले पारदर्शिक संरचना र संघीयताप्रतिको अनुदान दृष्टिकोण, प्रथम महाधिवेशनबाट पारित प्रदेश सभा खारिजीको प्रस्ताव आदिले संघीयता नरहने हो कि भन्ने चिन्ता यसका पक्षधरहरूमा देखिन्छ। वर्तमान संविधान संशोधनका असीम शाहको संयोजकत्वमा गठित बहसपत्र कार्यदलले संविधानका अधिकांश धारा संशोधन गर्नुपर्ने सुझाव दिएको छ। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता रूपी संविधानका मुख्य स्तम्भहरू हल्लिन थालेपछि दलहरू तिल मिलाउन थालिसकेका हुन्, अर्थात् यो अवस्थामा पुगेका छन्। नम्बर 3, राजावादी र रासपा लहरको मनोवैज्ञानिक दबाव। एकातिर पूर्व राजावादी शक्तिहरूको सडक प्रदर्शन भित्रभित्रै भइरहेका छन्, रणनीतिहरू भइरहेका छन्। एकपछि अर्को गरी नयाँ राजनीतिक शक्तिहरूको आक्रामक प्रभावका कारण दशकौंदेखि सत्ता चलाउँदै आएका काङ्ग्रेस, एमाले र माओवादी जस्ता परम्परागत शक्तिहरू अस्तित्वमै रक्षाका लागि सशङ्कित बनेका छन्। प्रचण्डले अघि सारेका नयाँ मोर्चाबन्दीको प्रस्ताव यसै दबावको परिणाम हो। सारमा राजनीतिक दल एवं नागरिक सचेतना, प्रेस स्वतन्त्रता र संवैधानिक निकायहरू जीवित रहेसम्म लोकतन्त्र आफै खतरामा पर्दैन, तर नियोजित रूप यी व्यवस्थामाथि प्रहार हुँदै जाने हो भने लोकतन्त्र गणतन्त्र नहरन पनि सक्छ। विद्यार्थीको प्रश्न, कानुन बनाउने सांसद नै किन कुर्सी फुटाउन सक्छन् त? संसदीय पारदर्शिता, कानुन निर्माण प्रक्रियाको परिपक्वता, शक्ति पृथकीकरण र कानुन कार्यान्वयनको फितलो अवस्थाबारे विराटनगरमा विद्यार्थीहरूमाझ बहस भएको छ। सो क्रममा उपस्थित कानुनका विद्यार्थीहरूले संसदीय प्रणालीका छिद्र, सांसदहरूको गैर जिम्मेवारी व्यवहार, नीतिगत अपरिपक्वता र कानुन कार्यान्वयनको फितलो माथि नै निकै कडा प्रश्न उठाएका छन्। हालै शिक्षा र स्वास्थ्य जस्ता अति संवेदनशील र नागरिकहरूको मौलिक अधिकारसँग जोडिएका क्षेत्रमा हतार हतार कर बढाउने कानुन पारित गरियो, तर जब सडकमा व्यापक जनविरोध र आन्दोलन भयो तब सरकार र संसदको पुनः त्यो निर्णय फिर्ता लियो। विद्यार्थी प्रतिभा पोखरेलले भनिन्, निर्णय गर्नु अघि पर्याप्त अनुसन्धान र सरकारवालाहरूसँग छलफल किन गरिँदैन? के जनता सडकमा ओर्लेर आन्दोलन गरेपछि मात्र संसदको आँखा खुल्ने हो? यसले हाम्रा नीति निर्माताको अपरिपक्वता र लाचारपन उदाङ्गो पारेको छ भन्ने कुरामा उनले प्रश्न पारेकी छिन्। अर्की छात्र समृद्ध राउतले कानुन निर्माताहरूको दोहोरो चरित्र र कानुन कार्यान्वयनको कमजोर अवस्थामाथि प्रश्न उठाएकी छन्। उनले भनिन्, एउटा गम्भीर विरोध सभा छ। संसदभित्र कानुन बनाउने जनप्रतिनिधिहरू नै कुर्ची फुटाउने, माइक तोड्ने, माइक तोडफोड गर्ने र मर्यादा नाग्ने गर्छन्। अर्कोतर्फ मुलुकी फौजदारी संहिता स्पष्ट रूपमा सार्वजनिक स्थलमा पशु पन्छीको क्रूरतापूर्वक हत्या गर्न पाइँदैन भनिएको छ, तर गढीमाई लगायतका देशभरका शक्तिपीठ र सार्वजनिक स्थलमा दिनधाडै हजारौं पशुहरूको बलि र हत्या भइरहँदा राज्य र कानुन कार्यान्वयन गर्ने निकायहरू मूर्दर्क बनेर हेरिरहेका छन्। कानुन के केवल किताबका पानामा लेख्न र पढ्नका लागि मात्रै बनाइएको हो कि कार्यान्वयनका लागि पनि हो? उनको निकै जोरदार प्रश्न थियो। विद्यार्थी प्रमोद बस्नेतले पनि जनप्रतिनिधिहरू पलाएको दम्भ र संस्थागत निष्पक्षतामाथि औंला ठडाएका छन्। उनले भनेका छन्, सांसदहरू चुनाव जितेर गएपछि हामी नै सबै जान्ने बुझ्ने हौं भन्ने अहंकारबाट ग्रसित देखिन्छ। कानुन बनाउनु अघि कानुनका विद्यार्थी, कानुन व्यवसायी र विज्ञहरू बीचसँग परामर्श गर्दैनन्। अर्को कुरा, सदनमा निष्पक्ष र अभिभावकीय भूमिका खेल्नुपर्ने सभामुख र उपसभामुख पदहरू व्यावहारिक रूपमा सत्ताको इसारामा मात्रै चल्ने र प्रतिपक्षीको आवाज दबाउने काम प्रयोग भएको देखिन्छ। यस्तो अवस्थामा संसदीय निष्पक्षता कसरी कायम हुन्छ? विद्यार्थी प्रियंका तामाङले पनि खुला गरेकी छिन्, अवधारणा रहेको छ सहरिया र सम्भ्रान्त पक्षदातामा माथि प्रश्न उठाएकी छिन्। उनले भनेकी छिन्, तपाईहरू प्रविधि, युट्युब र वेबसाइटहरूको कुरा गर्नुहुन्छ, तर हाम्रा दुर्गम गाउँहरूमा न इन्टरनेटको पहुँच छ, न त त्यहाँका आम नागरिकहरूसँग स्मार्टफोन नै छ। धेरैजसो नागरिक त सामान्य साक्षर पनि छैनन्। यस्का पछाडि पारिएका वर्गहरूले प्रदेश सभाको पोस्टल कसरी उनीहरूका हक अधिकारका लागि के बनेको छ, कानुनमा के लेखिएको छ, किन लागू हुँदैन भन्ने कुराको पनि उनले प्रश्नको जवाब मागेका छन्। यति बेला विद्यार्थीहरूले आफ्ना तर्फबाट एक एक प्रश्न उठाइरहेका छन्, तर यसको जवाब सरकारले दिन सक्छ वा सक्दैन त्यो भने अहिले नै भन्न सक्ने स्थिति छैन। प्रधानमन्त्री बालेनको स्वकीय सचिवालयमा 27 जना नियुक्ति भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले स्वकीय सचिवालयतर्फ 27 जनालाई नियुक्ति गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलालाई दिएको लिखित जवाब मार्फत उक्त संख्या खुलेको हो। उनले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरिएका संसद सदस्यहरूको संख्या, सेवा सुविधाबारे जानकारी मागेकी थिइन्। काङ्ग्रेस सांसद थपलियालाई लिखित जवाब दिँदै सचिव पुष्कर सापकोटाले भनेका छन्, सम्माननीय प्रधानमन्त्री ज्यूको स्वकीय सचिवालयमा कुल 48 जनाको दरबन्दी रहेकोमा हाल 27 जना नियुक्ति हुनुभएको छ। प्रधानमन्त्रीको सल्लाहकार मार्फत नेपाल सरकारको मन्त्री सरहको सुविधा पाउने गरी 2 जना मुख्य सल्लाहकार र राजनीतिक सल्लाहकार छन् र नेपाल सरकारको राज्य मन्त्री सरहको सुविधा पाउने गरी 2 जना नीति प्रशासन तथा सुशासन सल्लाहकार र सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको नियुक्ति भएको जवाबमा उल्लेख गरिएको छ। यसका अतिरिक्त 1 जना अवैधिक स्वास्थ्य सल्लाहकारलाई पनि नियुक्ति गरिएको सचिव सापकोटाले सांसद थपलियालाई जानकारी दिएका छन्। प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 को बमोजिम पदाधिकारी र कर्मचारीहरू नियुक्त भएका पनि छन् भन्ने कुरा जवाब दिएको छ। जवाबमा मन्त्रीको सल्लाहकारहरूको संख्या र सुविधा बारे पनि जानकारी गराइएको छ। जसअनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा वातावरण मन्त्रालयका मन्त्रीले नेपाल सरकारको विशिष्ट श्रेणी सरहका एक एक जना र वैतनिक सहित बढीमा 5 जनासम्म सल्लाहकारहरू नियुक्त गर्न सक्ने व्यवस्थामा उल्लेख गरिएको छ। अन्य मन्त्रालयका मन्त्रीले नेपाल सरकारको विशिष्ट श्रेणी सरहका 1 जना वैधानिकता सहित बढीमा 3 जनासम्म सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्था गरिए पनि सापकोटाले बताएका छन्, अहिलेसम्म पूरा हुन सकेको छैन। यसैगरी जवाफमा मन्त्रीको स्वकीय सचिवालयको संख्या र सुविधा पनि उल्लेख गरिएको छ। जवाफ अनुसार उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको स्वकीय सचिव लगायतमा 9-9 जना दरबन्दी तोकिएको छ। सेवा सुविधाको हकमा उप प्रधानमन्त्रीले नेपाल सरकारको राजपत्राङ्किक प्रथम श्रेणी सल्लाहकारको प्रमुख स्वकीय सचिव श्रेणी सरहको प्रमुख स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। यसबाहेक सबै मन्त्री, उप प्रधानमन्त्री र राज्य मन्त्रीको सचिवालयमा नेपाल सरकारको राप तृतीय श्रेणी सरहका 1 जना स्वकीय सचिव, नेपाल सरकारको राप तृतीय श्रेणी सरह 1 जना समन्वय राख्न पाउने पनि व्यवस्था गरिएको छ। सोही अनुसार सरकारले भर्ती गरेको अर्थात् नियुक्ति गरेको जानकारी दिएको छ। सीमाको अनुगमनमा म आफै जाँदा स्टन भने अब स्पेसल टास्क फोर्स गर्छ र त्यसैले काम गर्छ, गुरुङको भनाई। गृहमन्त्री सुदन गुरुङले अबदेखि सीमा क्षेत्रको अवलोकनका लागि गृहमन्त्री आफै भन्दा पनि स्पेसल टास्क फोर्स बनाएर सादा पोसाकमा खटाइने जानकारी दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा सांसदहरूले उठाएको विषयको जवाब दिँदै उनले यस्तो बताएका हुन्। सीमा नाकामा अब गृहमन्त्री जाने भन्दा पनि मिनिट्रियल टास्क फोर्स बनाउने योजना बनाएका छौँ। गृहमन्त्री जाँदा धेरै घेर्नु पर्ने रहेछ, धेरै घेरिँदो रहेछ, काम नै गाह्रो हुँदो रहेछ, कतिपयले स्टन पनि भनिदिनु भएको रहेछ। अब हामीले बुझिसक्यौँ, अब सादा पोसाकको युनिटले जनताको दुःख सीमामा बुझेर आउनेछ र त्यही अनुसार कारबाही अगाडि गरिनेछ। विशेष गरी मधेस, कर्णाली र सुदूरपश्चिमका जनताको आँसुको राजनीति यसअघि नै भएको सुनाउँदै अब आफ्नो सबैभन्दा धेरै प्राथमिकता यी प्रदेशहरूमा बताएका छन्। मलाई खड्केको विषय थाहा थिएन। म एउटा नागरिक हुँदा मधेस, कर्णाली र सुदूरपश्चिम भनेको धेरै जनताको आँसुमा राजनीतिक भएको ठाउँ रहेछ। जनताले उपलब्धि भएको अनुभव गरेका छैनन्। गृहमन्त्री गुरुङले भने, जेनजी आन्दोलनपछि हामी सरकारमा त थिएनौँ, तर पनि अब प्राथमिकता मधेस र सुदूरपश्चिम बजेटका लागि समन्वय गरेका थियौँ भन्ने कुरा पनि मैले धेरै सुने। अब जनताले दुःख पाउनु हुँदैन, अब जनताले अनुभूति गर्ने गरी काम गर्नुपर्छ, त्यही अनुसारले खटिरहेका छौँ र खट्छौँ पनि। अब टास्क फोर्सले पनि काम गर्नेछ, कुनै पनि जनता रुनु नपर्ने भन्दै गृहमन्त्रीले जनतालाई आश्वासन दिँदै अब सुरक्षा क्षेत्रमा कडा प्रतिबद्धता जनाउने समेत जानकारी दिएका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। नयाँ राजदूत नियुक्त गर्न नसकेको सरकार पुरानाको म्याद थपेर काम चलाउँदै। विभिन्न 13 मुलुकका लागि सरकारले नेपाली राजदूत नियुक्त गर्न नसकेको विषयमा कार्यकाल सकिन लागेको केही राजदूतको म्याद थपेको छ। सरकारले राजदूत नियुक्तिको प्रक्रिया सुरु गरे पनि टुङ्गो लगाउन भने सकिरहेको छैन। परराष्ट्र मन्त्रालयले राजदूतमा सिफारिस गरेको नामलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले केही सातादेखि अल्झ्याएर राखेको छ। यसैबीच भदौमा म्याद सकिन लागेका परराष्ट्र सेवा समूहहरूबाट नियुक्त 6 जना राजदूतको म्याद भने सरकारले थप गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। परराष्ट्र मन्त्री शिशिर खनालले म्याद सकिन लागेका राजदूतहरूको ठाउँमा परराष्ट्र मन्त्रालयबाट 6 जनाको नाम सिफारिस गरेका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार असारको दोस्रो हप्ता मन्त्री खनालले कुमार खरेल, मिर्गी डुङ्गेल, गणेश ढकाल, दिलीप पौडेल र विष्णु गौतमको नाम सिफारिस गरेका थिए। तर प्रधानमन्त्री कार्यालयले मन्त्रालयको सिफारिस रोकेर म्याद सकिन लागेको 6 महिना राजदूतको कार्यकाल बढाउने निर्णय गरेको छ। पदावली थपिएका राजदूतहरूमा बङ्गलादेशका घनश्याम भण्डारी, ब्राजिलका निर्मललाल काफ्ले, अस्ट्रेलियाका भरतराज रेग्मी, म्यानमारका हरिचन्द्र घिमिरे, बहराइनका तीर्थराज वाग्ले र इजिप्टका सुनिल लम्साल रहेका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच कुनै समन्वय छैन। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विषय भए पनि प्रधानमन्त्री कार्यालयले महत्त्वपूर्ण निर्णय गर्दा मन्त्रालयलाई औपचारिकता दिन थालेको र सक्छ भन्ने कुरामा प्रश्न रहनुपर्नेछ। राजदूतको म्याद थपेको परराष्ट्र मन्त्रालयको कर्मचारी पनि असन्तुष्ट देखिएका छन्। म्याद नसकिएका राजदूतहरूलाई सरकारले खोजी खोजी फिर्ता ल्याउँछ, तर जसको म्याद सकिँदैछ उनीहरूको कार्यकाल लम्ब्याएको भन्दै परराष्ट्र मन्त्रालयका कर्मचारीहरूले असन्तुष्ट व्यक्त गरेका छन्। परराष्ट्र सेवा समूहबाट नियुक्त भई पदावधि सकिन लागेका 6 राजदूतहरूको ठाउँमा मन्त्रालयले सोही समूहका कर्मचारीहरूलाई राजदूत नियुक्त गर्ने तयारी स्वरूप सिफारिस गरेको थियो र मन्त्रालयको सिफारिस प्रधानमन्त्री कार्यालयले रोकेपछि परराष्ट्रका कर्मचारीहरू असन्तुष्ट देखिएका छन्। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले एकैपटक 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। त्यसपछि बालेन्द्र शाह नेतृत्वको सरकारले 6 जना राजदूतलाई फिर्ता बोलाएको थियो। 11 दूतावास खाली भएको झन्डै 11 महिना भइसक्यो भने 6 जना राजदूत फिर्ता बोलाएको पनि 5 महिना भन्दा बढी भइसक्यो। रिक्त 17वटा राजदूत मध्ये 4वटा दूतावास सरकारले खारेज गरेको छ। 13वटा दूतावासका लागि राजदूत नियुक्त गर्न परराष्ट्र मन्त्रालयले जेठ 14 गते विज्ञापन आह्वान गरेको हो, तर काम भने अहिलेसम्म हुन सकेको छैन। विज्ञापन प्रकाशन गरेको 2 महिना हुन लागे पनि सरकारले नियुक्ति गर्न सकेको छैन। परराष्ट्र मन्त्रालयले सर्ट लिस्ट गरेर प्रधानमन्त्री कार्यालयमा सूची बुझाइसकेको छ, तर त्यसको थप प्रक्रिया अगाडि बढेको छैन। परराष्ट्र स्रोतका अनुसार परराष्ट्र मन्त्रीबाट हुनुपर्ने सबै कार्य सकिए पनि प्रधानमन्त्री कार्यालयबाट राजदूत नियुक्तिमा ढिलाइ भइरहेको छ। यी 6 जना राजदूतको म्याद थपेका कारण सरकार राजदूत नियुक्तिलाई अझै लम्ब्याउने तयारीमा रहेको आशंका बढेको छ। विज्ञापन गरिएपछि राजदूत कसरी छनौट गर्ने भन्ने मापदण्ड पनि बनेको छैन। 4000 भन्दा बढीको आवेदन परेकोमा मन्त्रीहरूको 2700 जनाको नाम सिफारिस गरेको छ। ती मध्ये 13 जना राजदूतको नाम चयन गर्नुपर्नेछ। त्यसमा पनि सरकार अल्झिरहेको प्रष्ट रूपमा देखिएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। काङ्ग्रेसभित्र ध्रुवीकरण तीव्र, भेटिएला त मिलनको बिन्दु। नेपाली काङ्ग्रेसभित्र ध्रुवीकरण तीव्र हुँदै गएको छ। विशेष महाधिवेशनले बढाएको विवाद पछिल्लो समय चरम चुलीमा पुगेको छ। बीपी स्मृति दिवसका अवसरमा संस्थापन पक्ष र इतर पक्षले छुट्टा छुट्टै कार्यक्रम योजना गरी पार्टीभित्र विभाजन रेखालाई अझ गाढा बनाएका छन्।
आगामी दिनमा पनि यी समूह अलग अलग दिशामा अघि बढ्ने प्रश्न देखिएको छ। बिहिबार काङ्ग्रेस सभापति गगन थापाले पार्टीलाई निरन्तरतामा लैजान भन्दै एनपी फर एनसी अभियान घोषणा गरे। सभापति थापाका अनुसार यो अभियान भदौ 24 गते सुरु हुनेछ। सामाजिक रूपान्तरण र सुशासनलाई प्राथमिकता दिन भन्दै अभियान सञ्चालन गर्ने घोषणा गरिएको छ। अर्कोतिर निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले साउन 29 गतेका लागि राष्ट्रिय भेला आह्वान गरेको छ। इतर समूहले वर्तमान नेतृत्वको कार्यशैलीमा पार्टी कमजोर भएको आरोप लगाउँदै नयाँ कार्यदिशा खोज्न भन्दै राष्ट्रिय भेला बोलाउनु परेको बताएको छ। यी दुई फरक गतिविधिले काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष आगामी राजनीतिक दिशाबारे राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको पक्कै पनि देखिएको छ। काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष र पार्टी दृढताकरण गर्न फरक दुई स्वरूप एकैसाथ सतहमा आएको समेत जानकारी दिएका छन्। इतर समूहहरूले पार्टीको वर्तमान अवस्थालाई चिर्दै नयाँ कार्यदिशा तय गर्न भन्दै बोलाएको भेलाको बैठक शुक्रबारदेखि सुरु हुनेछ।